ल
हेलो
जितपुर फेदी आइपुगेको अवस्था, एकदम अप्ठ्यारो बाटो तरेर हाम्रो रीतु श्री आमाले अघि बढ्नु हुँदैछ। अब यहाँ दशौं कल्की अवतार भनेपछि कस्तो रहेछ भनेर हामी हेर्न आएका छौँ, होइन रीतु श्री आमा?
ओ
भदैनी मन्दिरले डोर्याउँदै हुनुहुन्छ आमालाई अहिलेलाई। ऐ झन्डै लडेँ अब कहाँ, पहिले लडेको थिएँ एकचोटि, त्यही सम्झना आउँदो रहेछ।
धेरै छ यहाँ,
उफ छैन,
त्यहाँ अलिकति असिलो रहेछ।
अँ बिस्तारै अलि असिलो, ऐ असिलो छ,
के छ अरे?
असिलो भनेको होइन। थाक्यो
हजुर थाकिहाल्छ नि अब, जिउ सानो भए पो।
थाक्यो,
तपाईँको त जिउ भए त उड्न हुन्थ्यो।
के गर्नु, जिउ सानो भएर उडिँदैन।
यहाँबाट कहाँ जाने हो?
कहाँ हो कहाँ, यहीँ बस्ने हो र ध्यान गरेर।
हुन्थ्यो घर भए त, घर चुरुक्रुक्क बोकेर ल्याउनु पाउनु भए।
त्यही त है,
पानी सानी सब चाहियो फेरि,
बस्नु त जङ्गलमा पर्ने हो नि।
हो त नि।
भरे यत्रो हिँडेपछि यता होइन रहेछ भने त मलाई मार्छन्।
अझै होइन रहेछ भने अझै कन्फ्युजन र मान्छेलाई
तर यतै हो।
कसो झर्ने होला यो नानी? भएन, अर्को बाटो छैन?
छैन,
जानु त जाने, आउने कसो नि?
आइन्छ, तर त्यो जति उकालो त छैन नि त आमा।
2 मिनट होइन, 10 मिनट नसिदिनु रहेछ।
होइन, बल्ल 3 मिनट हुँदैछ, बल्ल 3 मिनट हुन्छ।
1 मिनट त नागेछ त।
हजुर
2 मिनट नागेछ भन्नु। तपाईँले 2 मिनट भने होइन? त्यही हो, यता नि छ त।
यताबाट हो कि यताबाट हो? यतै होला, तर
यति होला अरे। कस्तो
तपाईँले त डुबाउनु रहेछ त।
म डुबाउँदिनँ। गल्यो नि त, यतै बस्नुपर्छ होला आमा आज।
कतै
जुकाले पो टोक्छ है पुरा नि, जुकाले टोक्छ क्या यहाँ त
जुगा? अँ यस्तो ठाउँमा बस्नु त एकदम राम्रो, ध्यान लाग्नुलाई, ध्यान गर्नु त सानो एकदम राम्रो।
है। ध्यान लाग्छ यस्तोमा, ध्यान लाग्छ।
हजुर लाग्छ नि,
जिउ मात्र
तर आवाज त त्यहाँ बाहिरको नै आइहाल्दो रहेछ।
कस्तो आनन्द छ तर।
अझ ध्यान लाग्नुलाई आवाजै नआउने हुनुपर्छ क्या। पहिला सुरुमा त आवाज आउनु हुँदैन नि त।
सो मच लामखुट्टे।
खुट्टा आउँछ होला। मेरो त घुँडै दुख्यो नि।
घुँडा दुख्यो? अस्ति।
अब हामी कता हो?
नमस्कार नमस्कार, आराम हुनुहुन्छ
यही हो अब।
कता भन्ने कुरा त बाटो देखाउनु,
यहाँ? हो र, लु हेर्नु त
बाटो देखाउनु बिर्सिगएको कता हो? झोला चाहिँ फ्याल्दै रहेछ।
आमा,
खुट्टा हुँदैन।
कसैलाई झोला याद छैन भने दिदीलाई
मलाई
म त आमाकोतिर लागेको छु, भित्र जाउँ।
आउँदिन, टोकिसक्यो।
के लागेको छ?
म त क्यामेरा फालिदिन्छु।
अब त धेरै बेर बस्न आँटेर भनेर नि यो धुवा चाहिँ नि यतै आएको, अघि थिएन नि त त्यत्रो बेर बस्दा, हो किन?
अँ त है, हेर्नु त।
अँ अहिले चाहिँ अब नबस्छ जाऊ भनेर नभन्न सकेर
अब हामी आश्रममा पनि आयौँ, एकदम कठिन बाटो यात्रा तय गर्दै अगाडि बढ्दैछौँ है हामी।
अब मन्दिरलाई अगाडि लाउनुपर्छ भने यो बाटो भन्ने
मन्दिर अगाडि, मन्दिर अगाडि सोमनाथले बाहिरसम्म मन्दिर गएको हेर्नुलाई आउन खोज्दै रहेछ।
मैले सोमनाथलाई अब बाई बाई
कस्तो राम्रो फुलेको है यो फुल,
आउँदैछ
के छ
त व्हाइट।
बिस्तारो। म जान्छु अगाडि बस्छु।
आमा एकदम बिस्तारै हिँड्नुहोस्।
सोमनाथ हामीलाई बाई भन्न आएको होला नि।
बाहिर बाहिर आउन खोज्दै थियो त।
ऊ यहाँ नजिकसम्म जहाँ अप्ठ्यारो
सोमनाथको पुरै
के हो?
बाटो आउँछ
दिदीले लुगा सब बिगार्न
अझै ठिक हुन्छ यो गाडीमा।
धागो तनाएर।
आज त पुरै सुक्यो खुट्टैमा बिचाएर गएको छ।
फेरि जोर भिजिसक्यो, त्योभन्दा अगाडि नै भिजिसक्यो। त्यहाँदेखि अगाडि म जान्छु है।
यस्तो बाटोमा दिनका दिन तलमाथि गर्ने हो भने त
यो बाटो हिँडेर केही फाइदा हुँदैन।
घटिहाल्छ नि, घटिहाल्छ नि आमा होइन?
है सकिहाल्ने थियो नि।
आमा हेर्नु, सरकारी जग्गा र चाहिँ उता माथि पो विचार गर्ने हो कि उता बस्ने गएर बस्यो नि यसै।
हजुर दिनु परेन, कसले दिन्छ माथि डाँडा डिलामा त हो, पर्खालमा त हुँदैन, के भन्छ यो खल्टो खल्टोमा त हुन्न।
अँ अँ,
ओ माथि डिलोमा भए चाहिँ हुन्थ्यो।
तर ठाउँ त राम्रो लागेको छ नि होइन?
अँ अझ यसको यो त बिचमा भयो अझ होइन, सबभन्दा माथि टपमा हुनुपर्छ क्या।
तर शक्ति चाहिँ फिल हुन्छ है त्यहाँ।
शक्ति चाहिँ छ,
तपाईँ जहाँ उभिनु भयो नि, म त्यहाँ बसिरहेको थिएँ नि, मलाई अर्कै फिल भइरहेको थियो कि।
शक्ति चाहिँ छ। 10 महाविद्या के अरे किताबमा राखिरहेको छ भने किताबमा चाहिँ के हो बुढेछ
अब उयो हुन्छ नि, जस पढेको मान्छे बुझेको मान्छे हो क्या नेपाली चाहिँ सबै राम्रो
ल त। ए त्यो काट्नु पर्ला है,
त्यो सबै धागो निकाल्नु भएको छ तपाईँ।
होइन। मचेटले डुबाउने भयो त हौ।
के भने लामो लुगा लाउनुको फाइदा तपाईँलाई थाहा छ?
ए आमा लड्नुहुन्छ है, आफै लडौँला झैँ भएको छ के र।
त्यो नजान्थ्यौँ न।
यति बाटो यति किन यस्तो भएको?
यस्तो लामखुट्टे लाग्ने रहेछ हौ।
हरियोमा पनि आउँदो रहेछ है,
पानी पाइरहेको रहेछ, घाँसै घाँस छ नि।
अँ
यो घाँसहरूमा पनि आउँदो रहेछ नि।
घाँसहरू फाँडेर अनि यस्तो सरकारी जग्गा त दिनु नि है त्यो तपस्या गर्नेहरूलाई।
त्यही त नि,
कता गयो अर्को मान्छेहरू?
त्यो उहाँको नि, उहाँले नि घर नबनाएको कारण के हो नि त, त्यो
देशमै फाइदा हुन्,
हजुर
दसैँको टरो हुँदासम्म मात्र सरकारले वास्ता गर्छ, त्यहाँबाट पक्की हुने बित्तिकै उठाइदिनु
बरु जेल बनाउने साटो त
उठाउँछ।
हो र।
त्यही भएर त जस्तो बस्नुपर्छ
त्यही त त्यसले उ गरिसकेको छ नि, एउटाले बाटो बन्द गरिदिइसकेको छ।
सरकारी जग्गाबाट।
जहाँ गयो नि छन् शत्रुहरू क्या, बरु भाडामा बस्नु राम्रो होला। भाडामा भयो, ऊ जुन दिन त्यो मन परेन त्यो घर छोड्यो अर्को चेन्ज गरिदियो, हो कि के भाडा घर के आफ्नै घर राम्रो हो।
त्यही त हो नि,
अनि यो तपस्या गर्न पनि कहाँ सजिलो छ।
गाह्रो छ नि।
पहिला पहिला जो त सजिलो थियो होइन, वास्ता गर्थेन नि त जहाँ गएर बस्यो नि।
अँ
अब अहिले त फेरि धर्म गर्नेहरू पनि के भन्छ, अलिकति जग्गा दियो भने पुरै हटाउँदैन नि, हो कि होइन?
फोन पायो
हो नि।
त्यो भएर पनि दिँदैनन् के।
यो जुन समाज बढ्यो भने भन्नु है,
तर यो गाउँको धेरै नजिकै भएछ यो, किनभने त्यस्तो जङ्गलमा बसेपछि गाउँभन्दा मान्छेले ल्याएर राखेको जस्तो राख्नु त भएछ।
ए हुन्छ। अँ अँ ल्याएर राखेको रहेछ नि त उहाँलाई।
अलि माथि हुनुपर्छ क्या, अझै हिँड्न त सकिँदैन अब, फेरि यति त गाह्रो भइसक्यो हुन्छ होइन, जसरी पनि गइन्थ्यो नि।
अनि अझै माथि भए कसरी गइन्थ्यो होला?
जानु पऱ्यो भने नि परेको एक दिन।
अनि अझै माथि भयो भने
अँ
यो गाउँतिरको हल्लाले सुन्दैन क्या।
तर त्यहाँ त हल्ला त आएको थिएन पछि हामी बसेपछि त।
अँ त हामी त्यता भुलेर नआएको हो, नत्र आइहाल्छ नि।
अँ त्यो पनि हो।
अब एकान्त त्यहाँ धुमधुम चाहिँ एक्लै बस्ने हो भने यो तल्लोको हल्ला सबै आइहाल्छ। मैले अनुभव गरिसकेँ सबै, त्यो रेजिमेन्टै छानिसकेँ, कहीँ छैन यता शान्ति।
ल शान्ति हेर्ने एकचोटि छोडौँ त पहिला म एक
शान्ति चाहिँ अब यसै अलि डाँडै डाँडा जानुपर्छ होइन।
शान्ति आउन चाहिँ डाँडा जानु पर्यो,
तर भए मात्रै हो। अब ओसोले भाग्ने होइन, जाग्ने भने चाहिँ घरमा बस्ने। अब
उता साइडमा आउनु कहाँ जान तपाईँ?
भाग्ने होइन।
जाग्ने।
ल खोइ
ओइ तल जुगाल टोक्यो हो क्या खुट्टामा? अँ न उतै हिलो हौ ल हिँडौँ,
होइन, लामखुट्टे मऱ्यो होला,
लामखुट्टेले कस्तो टोक्छ।
ल हिँडौँ त।
लामखुट्टेले टोकेर लामखुट्टे मऱ्यो भन्नुभएको। यो ब्याग समातौँ त, ब्याग पछि पास गरौँ होला।
मलाई दिनु अब ह्याप्पी।
एकछिन तपाईँ सामान ब्यागहरू, अनि हामी दुईजना झरिसक्छौँ, अनि फेरि पालै पानी नि खाने पाइएन।
आइए
कहाँ छ यति बस्छ नि त हौ।
मेरो त एउटा घिल्टिङ।
अब के जुत्ता फकाल्ने हो?
उहाँ यहाँ यहाँ पर्दैन,
त्यो भाइ हाँस्दै होला अब।
अब सुन्नु न, अब यही घर कि के बनाउन आँटेको छ, यही बनायो भने पनि त यहाँ बाटो रोकिन्छ नि। उता हेर्नु त, यहाँ हेर्नु न, यी के गर्न लगाएको त?
हो र यहाँ? अच्छा अँ यहाँ बुढा कहाँबाट आउनु होला?
त्यो त गेट हो माथि जाने होइन क्या, माथि जाने गेट हो त्यो।
ए हो र?
माथि जाने गेट यहाँ त छोडिदिन्छ होला बाटो।
ए अँ
यहाँ नि कुद्नको बाटो हो यो, ढुङ्गे ढुङ्गा टेक्नु पऱ्यो झन् ढुङ्गाको।
कसले यति बनाइदिएछ भन्नु
उता फर्किनु, उता उता
अथवा कति धेरै लामखुट्टे।
हो कि?
यस्तो यसो यसो त मैले थाहा भएन तपाईँ।
फर्किने पो हो र।
ल त्यहाँ तल समात्नु, उता टेक्नु,
यिनीहरू चाहिँ पर्दैन होला, जुत्ता फुकाल्नु पर्छ र।
त्यही बस्नुपर्छ।
बरु जुत्ताले अडेला हौ, जुत्ता फुकाल्नु।
जुत्ता नखोल्नु झन् टुक्किन्छ।
फुस्रो माटो है, पक्न है नानी।
उयो यहाँ
ए आमा लडिन्छ होला।
लडिँदैन क्या।
ल अब यो हात छोड, अर्को हात चाहिन्छ होला। ल
यहाँनिर
अझै के भन्छ, साडी लाएर फेरि उता लानु पाए भए कुर्ता सजिलो हुन्थ्यो नि त हिँड्नेलाई।
उहाँ यहाँ
ल म त नलडेको हो नि,
एक एउटा गरेर फालौँ त।
लु अब
फाल्ने पो हो
फालौँ।
तपाईँको नि।
म आउँछु होला।
ल समोसा उसले ल्याऊ, म बोक्छु।
के आउँदिन कि?
चिलाएछ उसलाई जहिले पनि कोतर्ने, आखिरी भुत्ला नाङ्गै बनायो।
ए यसले आफै हो?
ए भुतालेर
तेल लागेको नि मलाई उसले चिसो सर्ला भनेर तेल लगाइदियो क्या टाउकामा। मैले
ए
पर्दैन, यिनीहरूलाई आफै भइहाल्छ नि,
टाउकामा आँखै उग्रिएको थिएन यो नि।
त्यसको कपालले नै उस्काएको छ।
ल आमा तपाईँलाई मन ए किरा किरा
ए यो लामखुट्टे खान आयो है, यहाँ छ।
अँ अबुई कस्तो मजाले है।
गुड, गुड। अँ के ओ यहाँ छ अर्को, खाऊ खाऊ, यता यता।
तिमी फेरि मै ठाउँ हुने मलाई थाहा छ। पछाडि चलाउँछ चल्छ।
ए यहाँ त दुईवटा काम गर्ने रहेछ त। ए लामखुट्टे लिन आएर रहेछ,
खाऊ खाऊ खाऊ, सब खाऊ।
लामखुट्टे खान आएको,
सोमनाथले चाहिँ मन्दिरालाई मन पराइरहेछ अनि मन्दिरा चाहिँ डराइरहेछिन्। हामी शिव अघोरी बाबाको आश्रममा आएका छौँ।
लामखुट्टे कता छ भनेको बिचरा। यसलाई यो अघि नै
यहाँ चाहिँ एकदम धेरै लामखुट्टे।
तेल नहालेको भए चाहिँ यसले आफै।
हिमाल अनलाइन टिभीको भाइ पनि बिहान धेरै दिन फोन गर्दै थियो, रिसाउनु होला महाराज, कल्की जयन्तीको दिन हामी
ए
अनि म
आउनु पाएनौँ भन्दै थिएँ बिहान।
अन्त पानी पऱ्यो नि त है। हामी आउन आमा हामी नै आउन आँटेको थियौँ नि।
यो स्टप that please.
कत्रो पानी पऱ्यो।